पाठ 5 अन्तर्गतको ठोस आकृतिहरूको बारेमा छलफल गर्न गइरहेको छु र ठोस आकृति भन्ने पाठ सुरु गर्न थालिरहेको छौँ। पाठ 5 अन्तर्गतको ठोस आकृतिहरू। ठोस आकृतिहरू यानि कि सोलिड सेप। सोलिड सेपको बारेमा कुरा गर्न गइरहेको छौँ र सोलिड सेप भन्नुभन्दा पहिला थोरै रिभ्यू गरौँ हामी अगाडि। हामीले पुनरावलोकन गर्दाखेरि कक्षा 6 मा कक्षा 7 मा पनि पढिसकेका छौँ समतलीय सतहहरू र ठोस आकृतिहरू, यानि कि समतल आकृतिहरू र ठोस आकृतिहरू बीचको भिन्नता के छ। जस्तै उदाहरणको लागि मैले समतलीय आकृतिहरू र ठोस आकृतिहरू। समतलीय आकृतिहरू भन्नाले कस्तो आकृतिलाई भन्छौँ र ठोस आकृतिहरू भन्नाले कस्तो आकृतिलाई हामी ठोस आकृति भन्छौँ भन्ने बारेमा हामीले तल्लो कक्षाहरूमा पनि छलफल गरिसकेका छौँ र थोरै कुराहरू हामी कक्षा 8 मा पनि छलफल गरौँ। जस्तै मैले एउटा त्रिभुज लिएँ, यो एबिसी, हामीले एउटा मात्र यसको आकृति लिएको छौँ। यो छ त्रिभुज एउटा एबिसी। त्यस्तै गरी मैले सर्कल बनाएँ, एउटा सर्कल बनाएँ जसको केन्द्रबिन्दु छ ओ। हामी अगाडि नै सर्कलको बारेमा पढिसकेका छौँ कक्षा 8 मा सर्कल बनाएँ, यसको केन्द्रबिन्दु छ ओ भन्ने एउटा केन्द्रबिन्दु रहेको छ। त्यस्तै गरी अर्को एउटा मैले वर्ग बनाएँ, वर्ग ABCD। यी आकृतिहरू चाहिँ के अन्तर्गत पर्दछन्? हाम्रा समतलीय आकृतिहरू अन्तर्गत पर्दछन्, किनभने हामी एउटा मात्र आकृति लिएर यसलाई समतल सतह अन्तर्गत राखेका छौँ। एउटा मात्र आकृति छ एबिसी, मात्र एउटा आकृति रहेको छ यो। त्यस्तै गरी सर्कल छ एउटा र यो छ वर्ग। यसलाई चाहिँ हामी समतलीय आकृतिहरू अन्तर्गत राख्ने गर्छौँ। र ठोस आकृति भन्नाले यो समतलीय आकृतिहरूलाई प्रयोग गरेर अर्को एउटा ठोस नमुना बनाउँछौँ भने त्यसलाई चाहिँ हामी ठोस आकृति अन्तर्गत राख्ने गर्छौँ। जस्तै उदाहरणका लागि हामीले एउटा यो भयो वर्ग हाम्रो। अब हामी दुईटा वर्ग लिन्छौँ। दुईवटा वर्ग प्रयोग गरेर एउटा घन बनाएको छ। यो भयो हाम्रो घन। यसमा हामीले देख्न सक्छौँ कि दुईवटा वर्गहरू मिलाएर एउटा ठोस आकृति यानि कि नमुना तयार गरेको छ। यो चाहिँ के अन्तर्गत पर्छन्? हाम्रा ठोस आकृतिहरू। समतलीय आकृतिहरू प्रयोग गरेर अर्को आकृति बनाइन्छ भने त्यसलाई चाहिँ हामी ठोस आकृति अन्तर्गत लिन सक्छौँ। जस्तै मैले एउटा बेलना बनाएँ, यो एउटा बेलना भयो। यो बेलना पनि के अन्तर्गत पर्छन् त? हाम्रा ठोस आकृति अन्तर्गत पर्दछन्, किनभने हामीले सर्कल भन्नाले समतलीय आकृति भयो र यो छ बिचमा भनेको आयताकार वस्तु, यो हो आयत। हाम्रो समतलीय आकृतिहरू सर्कल र हामीले रेक्ट्याङ्गल लिएर बनाएका छौँ अर्को एउटा नमुना, त्यसकारण यो चाहिँ के भयो त? हाम्रो ठोस आकृतिहरू। यसरी समतलीय आकृति भन्नाले मात्र एउटा आकृतिहरू नमुना देख्न सक्छौँ भने त्यो हाम्रो समतलीय आकृति अन्तर्गत परे र ठोस आकृति भन्नाले समतलीय आकृतिहरू प्रयोग गरेर नयाँ आकृति बनाइन्छ भने त्यसलाई चाहिँ हामी ठोस आकृति अन्तर्गत राख्दछौँ। हामीले समतलीय आकृति र ठोस आकृति भनेको कस्तो कस्तो आकृतिहरू अन्तर्गत पर्छन्, कस्तो कस्तो आकृतिहरू हुन् भनेर हामीले हेरिसकेका छौँ, बुझिसकेका छौँ। र अब यहाँ आकृतिहरू देखाएर यो आकृतिहरू कुन आकृति हुन् भनेर हामीले सोध्यो भने जस्तो मैले बनाएँ एउटा, यो एउटा नियमित बहुभुज लिएको छु मैले। यसमा 1 2 3 4 5 6 छवटा भुजाहरू मिलेर बनेको छ। नाम पनि लेखौँ ABCDEF। हामीले छवटा भुजाहरू लिएर बनेका छौँ। यो हाम्रो के आकृति अन्तर्गत पर्छन् भन्ने कुरा अहिले छलफल गरौँला। जस्तै अर्को एउटा लिएँ मैले, भनौँ बेल्ला। हामीले यो बेल्ला लियौँ र अर्को लिएँ मैले एउटा षड्मुखा। हामीले एउटा षड्मुखा बनाइरहेको छ यहाँ। यो रहेको चाहिँ एउटा षड्मुखा। त्यसै गरी अर्को लियो एउटा EBC। अब छलफल गरौँ यो आकृतिहरू कुन कुन समतलीय आकृति हुन् र कुन कुन ठोस आकृति हुन् र के कारणले समतलीय आकृति हुन् र के कारणले ठोस आकृति हुन् भन्ने बारेमा थोरै छलफल गरौँ। माथि एउटा सुरुको चित्र हेर्न सक्छौँ हामी। 1 2 3 4 5 6, छवटा भुजा मिलेर बनेको यो एउटा के छ त हाम्रो षड्भुज। छवटा भुजाहरू मिलेर बनेको एउटा बहुभुज छ। यो बहुभुज के हो त हाम्रो षड्भुज। यो षड्भुज चाहिँ कुन आकृति हुन् भन्ने बारेमा थोरै कुरा गरौँ भाइ बहिनीहरू। हामीले देख्न सक्छौँ मात्र एउटा आकृति देख्न सक्छौँ, यसमा दुईवटा तिनवटा आकृति मिलेर केही पनि बनेको छैन। त्यसकारण यो आकृति हामी के हो त समतलीय आकृति अन्तर्गत राख्न सक्छौँ, किनभने एउटा मात्र आकृतिले यो नमुना तयार गरिएको छ। त्यसकारण यो आकृति के हो हाम्रो समतलीय आकृति हो। र नम्बर 2 मा अर्कोमा गएँ म, यहाँनिर हामी देख्छौँ यो हो एउटा बेलना। बेलनामा हामीले कतिवटा आकृतिहरू मिलाएर बनाएको छ देख्न सक्छौँ। माथि छ एउटा वृत्त, त्यसै गरी तल पनि हामी के देख्न सक्छौँ वृत्त, र बिचमा छ आयत। हामीले यो दुईवटा आकृतिहरू मिलाएर ठोस नमुना तयार गरिरहेका छौँ। माथि र तल यसको रहेको छ वृत्त र बिचको भाग छ हाम्रो, यो बिचको भाग छ आयत। दुईवटा समतलीय आकृतिहरू मिलाएर बनेको हुनाले यो कुन आकृति अन्तर्गत पर्छ त हाम्रा ठोस आकृति, ठोस आकृति अन्तर्गत पर्यो। र एउटा मात्र नमुना भएकोले उदाहरण 1 चाहिँ हाम्रो के अन्तर्गत पर्यो त समतलीय आकृति, समतलीय आकृति। त्यसै गरी अर्को 3 नम्बरको उदाहरणमा जाउँ। यहाँ हामी देख्न सक्छौँ एउटा षड्मुखा। षड्मुखा भन्ने बित्तिकै दुईवटा आयतहरू मिलाएर तयार पारेको एउटा नमुना हो। दुईवटा आयतहरू मिलाएर एउटा नमुना तयार पारेको छ, त्यसकारण यो के अन्तर्गत पर्यो त हाम्रो ठोस आकृति। दुईवटा समतलीय आकृतिहरू मिलाएर एउटा नमुना तयार पारेको छ, यो नमुनाको नाम छ षड्मुखा। त्यसकारण यो के अन्तर्गत पर्यो त हाम्रो ठोस आकृति। र चौथोमा एउटा फिगर देख्न सक्छौँ हामीले, एउटा नमुना देख्न सक्छौँ। एबिसी मात्र एउटा त्रिभुज रहेको छ, एबिसी एउटा त्रिभुज रहेको छ। यो एबिसी एउटा त्रिभुज के हो त समतलीय आकृति हो, किनभने एउटा मात्र नमुना हामी देख्न सक्छौँ। यसरी हामीले समतलीय आकृति र ठोस आकृतिहरू कस्तो कस्तो आकृतिलाई भन्ने गर्छौँ त्यसको बारेमा छलफल गरिसक्यौँ। भाइ बहिनीहरू, हामीले समतलीय आकृतिहरू र ठोस आकृतिहरू भनेको कस्ता कस्ता आकृतिहरू हुन्छन् भनेर त्यसका बारेमा छलफल गरिसकेका छौँ। अब यसको पाठ 5 अन्तर्गतको ठोस आकृतिभित्र म त्रिभुजाकार प्रिज्म त्यसको बारेमा थोरै चर्चा गर्न थालेँ। त्रिभुजाकार प्रिज्म, त्रिभुजाकार प्रिज्म, ट्रायङ्गुलर प्रिज्म, त्रिभुजाकार प्रिज्म यानि कि ट्रायङ्गुलर प्रिज्म। अब हाम्रो त्रिभुजाकार प्रिज्म भनेको कस्तो प्रिज्मलाई हामी त्रिभुजाकार प्रिज्म भन्छौँ त्यसको बारेमा छलफल गरौँ। दुवैतिर समानान्तर भएको ज्यामितीय त्रिभुजहरू, दुवैतिर समानान्तर भएका ज्यामितीय त्रिभुजहरू र तीनवटा आयताकार आकृतिहरू मिलेर बनेको ठोस एउटा नमुनालाई चाहिँ हामी के भन्छौँ त त्रिभुजाकार प्रिज्म भन्ने गर्छौँ। भने कि दुवैतिर हाम्रो के हुनु पर्यो, दुईवटा त्रिभुजहरू समानान्तर हुनु पर्यो, यानि कि दुवै साइडमा भएका त्रिभुजहरू बराबर हुनु पर्यो र आयतहरू, तीनवटा आयतहरू पनि के हुन्छन् त यसमा बराबर हुन्छन्। त्यस्तो तीनवटा आयतहरू र दुईतिर समानान्तर भएका त्रिभुजहरू मिलेर बनेको एउटा ठोस आकृतिलाई हामी के भन्ने गर्छौँ त्रिभुजाकार प्रिज्म भन्ने गर्छौँ। जस्तै हाम्रो त्रिभुजाकार प्रिज्मको खोक्रो नमुना भन्नुपर्दा कस्तो हुन्छ त हेरौँ यहाँनिर। यो हो हाम्रो आयत, भने कि आयत तीनवटा हुनुपर्छ, बराबर खालको, बराबर साइजको तीनवटा आयत बनाऊ। तीनवटा आयतहरू छन् यसमा र दुईवटा त्रिभुजहरू। बिचबाट लियो हामी दुईटा त्रिभुज यसरी। यो हो हाम्रो त्रिभुजाकार प्रिज्मको नमुना। तीनवटा आयतहरू, यो तीनवटा आयतहरू पनि के हुन्छन् त एक आपसमा बराबर हुन्छन् र दुईवटा त्रिभुजहरू जुन एक आपसमा समानान्तर पनि हुने गर्छन् र बराबर पनि हुने गर्छन्। यस्तो आकृतिहरूलाई चाहिँ हामी के भन्छौँ त त्रिभुजाकार प्रिज्म। हामीले तीनवटा आयत देख्न सक्छौँ यसमा र दुईवटा त्रिभुज देख्न सक्छौँ। आयत छ हाम्रो यसमा तीनवटा आयत, तीनवटा र त्रिभुज छन् दुईवटा। तीनवटा आयतहरू छन् जुन एक आपसमा बराबर छन् र दुईवटा त्रिभुजहरू छन्। ती दुईवटा त्रिभुजहरू पनि एक आपसमा समानान्तर र बराबर छन् भने यस्तो आकृतिहरू मिलेर एउटा ठोस आकृति बन्ने गर्छ। त्यो ठोस आकृति चाहिँ हाम्रो के अन्तर्गत पर्छ त त्रिभुजाकार प्रिज्म अन्तर्गत पर्दछ। मेरो हातमा एउटा त्रिभुजाकार प्रिज्म छ, देख्न सक्छु कि भाइ बहिनीहरू। यो त्रिभुजाकार प्रिज्ममा दुईवटा त्रिभुज छन् जुन एक आपसमा के छन् त बराबर छन्। यो त्रिभुजाकार प्रिज्ममा दुईवटा त्रिभुजहरू छन्, दायाँ र बायाँ गरेर यसरी दुईवटा त्रिभुजहरू छन्। यिनीहरू एक आपसमा बराबर छन् र यसका हामीले अघि भनिहाल्यौँ आयतहरू कतिवटा हुन्छन्, तीनवटा, एउटा दुईटा र तल एउटा बसिरहेको छ आयत जुन बेस भाग हो। यसलाई यो मिलेर बनेको ठोस नमुना चाहिँ हामी के भन्छौँ त त्रिभुजाकार प्रिज्म। देख्न सक्यौँ हामीले दुईवटा त्रिभुजहरू छन् यसमा 1 र 2 गरेर, जुन एक आपसमा समानान्तर पनि छन् र बराबर पनि छन् भाइ बहिनीहरू। त्यस्तै गरी आयत 1 2 र 3 तीनवटा आयतहरू पनि देख्न सक्छौँ हामी। यो ठोस आकृतिलाई के भन्यौँ त त्रिभुजाकार प्रिज्म। तीनवटा आयत र दुईवटा त्रिभुज मिलेर बनेको हुनाले हामी यसलाई के भन्न सक्छौँ त्रिभुजाकार प्रिज्म। यसको परिभाषामा दुईवटा समानान्तर त्रिभुजाकार आकृति, त्रिभुजाकार आकृति र तीनवटा आयताकार आकृतिहरू मिलेर बनेको ठोस आकृतिलाई त्रिभुजाकार प्रिज्म यानि कि ट्रायङ्गुलर प्रिज्म, ट्रायङ्गुलर प्रिज्म भनिन्छ। जस्तै यसको नमुना लेखौँ हामी। यो खोक्रो नमुना यसको कस्तो खालको हुन्छ त तीनवटा आयत बराबर तीनवटा आयतहरू लियौँ। नाम लेखौँ A B C D E F G H। हामी तीनवटा आयतहरू देख्न सक्छौँ, 1 2 3 तीनवटा आयतहरू छन् यसमा। र अब कतिवटा त्रिभुज बनाउँछौँ त हामी दुईवटा त्रिभुजहरू, बिचको भागबाट दुईटा त्रिभुज बनाउँ हामी यहाँनिर, र तल पनि एउटा त्रिभुज बनाउँ 1 2, दुईवटा त्रिभुज र तीनवटा आयतहरू मिलेर बनेको यो एउटा खोक्रो नमुना हो। त्यसलाई उठाउँदाखेरि हामी यस्तो खालको एउटा त्रिभुजाकार प्रिज्म बनाउन सक्छौँ। नाम लेखौँ A B C D E F G H I J गरेर हामीले जेसम्मको नाम लेख्यौँ। अब यसमा कुन कुन तीनवटा आयतहरू छन् र दुईवटा त्रिभुजहरूको नाम पनि लेखौँ। E B C H, E B C H, अर्को छ C D G H, C D G H र लास्टमा एउटा रहेको छ D E F G, D E F G आयताकार आकृति हुन्, आकृति हुन्। त्यसै गरी अब हामीले त्रिभुजाकार आकृति देख्न सक्छौँ C J D, C J D र अर्को माथिको छ H I G, H I G त्रिभुजाकार आकृति हुन्, आकृति हुन्। यसरी हामीले तीनवटा आयताकार आकृति लियौँ, A B C H, C D G H र D E F G आयताकार आकृति र दुईवटा त्रिभुजाकार आकृति लिएको छौँ C J D र अर्को छ एच I जी। यसरी दुईवटा त्रिभुजाकार आकृति र तीनवटा आयताकार आकृति लिएर हामीले एउटा त्रिभुजाकार प्रिज्म तयार गरेका छौँ यस्तो खालको। र तिमीहरू पनि घरमा यसरी तीनवटा आयत र दुईवटा त्रिभुज लिएर यस्तै किसिमको एउटा नमुना तयार गर्न सक्नेछौ। ठोस आकृति अन्तर्गत हामीले त्रिभुजाकार प्रिज्मको बारेमा नमुना पनि हेरिसक्यौँ र त्यसको बारेमा परिभाषा पनि लेखिसकेको छौँ। अब अर्को नमुना सुरु गरेँ मैले, पिरामिड। पिरामिडको सुरु गरेँ। पिरामिड भनेको कस्तो आकृतिलाई हामी पिरामिड भन्छौँ? जस्तै उदाहरणको लागि लिएँ मैले एउटा वर्ग, वर्गमा चारवटा भुजाहरू छन्। अब कुनै एउटा निश्चित बिन्दु, वर्गका चारवटा भुजाहरूबाट त्रिभुजहरू जोडेर, अब मैले त्रिभुज बनाउन थालेँ यसरी पालै पालो, यो एउटा हामी त्रिभुज देख्न सक्छौँ र अर्को भुजामा पनि मैले त्रिभुज बनाएँ यसरी। यो हो हाम्रो एउटा अर्को त्रिभुज र यता पनि त्रिभुज बनाऊ। यसरी हामीले चारवटा त्रिभुज बनाइसकेका छौँ। नाम लेखौँ A B C D भन्ने एउटा वर्ग छ र माथि शीर्ष बिन्दु छ, सबै जोडिएको एउटा बिन्दु छ, बिन्दु छ ई। हामीले यसमा चारवटा त्रिभुज देख्न सक्छौँ जुन चारवटा भुजाबाट मिलेर बनेका छन्। जस्तै एबी भुजा लिएँ भने मैले एबिई भन्ने एउटा त्रिभुज देख्न सक्छौँ जुन एबी भुजाबाट मिलेर बनेको छ। त्यस्तै गरी बिसी भुजा लियो भने बिसिई, त्यो पनि अर्को त्रिभुज हामी देख्न सक्छौँ, बिसिई अर्को त्रिभुज भयो, दुईवटा त्रिभुज। र अर्को त्रिभुज छ सिडी भुजा लियो भने मैले सिडिई, यो पनि अर्को एउटा त्रिभुज बनिरहेको छ। एबी भुजामा एबिई त्रिभुज, बिसी भुजामा बिसिई त्रिभुज र सिडी भुजामा छ सिडिई त्रिभुज। त्यसै गरी अर्को एउटा अन्तिम भुजा रहेको छ एडी भुजा, एडी भुजामा पनि त्रिभुज बनेको छ, एडिई माथि एउटा त्रिभुज बनेको छ। यसरी हाम्रो तलको आधार के छ त यसमा वर्ग छ र तलको आधार वर्ग भएर कुनै एउटा माथि वर्गको चारवटा भुजामा त्रिभुजहरू बनेर कुनै एउटा निश्चित बिन्दु भनेको एउटा शीर्ष बिन्दुमा गएर जोडेर बनेको यो एउटा ठोस आकृतिलाई हामी के भन्छौँ? पिरामिड। र यसको आधार चाहिँ वर्ग भएको कारणले यसलाई हामी के भन्ने गर्छौँ? वर्गाकार पिरामिड, यानि कि स्क्वायर बेस्ड पिरामिड भन्ने गर्छौँ। हाम्रो यसमा तलको आधार कस्तो छ त्यस अनुसारले यसका पिरामिडहरू पनि बन्ने गर्छन्। यो वर्ग भएको कारणले यसलाई हामीले भन्ने गर्यो वर्गाकार पिरामिड। यो हो वर्गाकार पिरामिड। हामी यसलाई स्क्वायर बेस्ड पिरामिड पनि भन्ने गर्छौँ, स्क्वायर बेस्ड पिरामिड।
यानि कि वर्गाकार पिरामिड। आधार वर्ग भयो भने वर्गाकार पिरामिड भयो, त्यसै गरी आधार अरू भयो भने त्यही अनुसारका पिरामिडहरू बन्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पिरामिड अन्तर्गतको स्क्वायर बेस पिरामिडको बारेमा पढ्यौँ, यानि कि यसको आधार के छ त वर्ग भएको कारणले गर्दा यसलाई हामी स्क्वायर बेस पिरामिड भन्छौँ। त्यसै गरी अर्को एउटा आयत बनाऊ। यो छ एउटा आयत हाम्रो, यसको पनि एउटा शीर्षबिन्दु लियो जुन प्रत्येक सतहको यानि कि प्रत्येक भुजाहरूको गएर त्रिभुज जोडिने गर्छ। मैले माथिको यसलाई नाम लेखौँ पहिला ABCD भनेर चारवटा भुजाहरूको नाम दिएँ ABCD। र अब AD भुजालाई हामी बिन्दु ईमा लगेर जोड्छौँ त्रिभुज बनाएर। AD भुजाबाट के बन्यो त एउटा त्रिभुज गएर जोडेको छ। त्यसै गरी C भन्ने बिन्दुमा जोडौँ। यो हो हाम्रो CD को त्रिभुज CDE। र अब रहेको बीमा जोडौँ। यो हो बीमा जोडेको छ हामीले। यसमा चारवटा भुजाहरू छन् ABCD। ABCD भन्ने चारवटा भुजा छन् र प्रत्येक भुजाको त्रिभुजहरू गएर माथि कुनै एउटा ई भन्ने बिन्दुमा जोडेको छ। AB भुजाको छ ABE भन्ने एउटा त्रिभुज देखिरहेको छौँ। त्यसै गरी BC भुजा BCE भन्ने अर्को त्रिभुज देखिरहेका छौँ हामीले। र अर्को छ CD भुजा, CD भुजाको पनि एउटा बिन्दु ईमा गएर जोडेको छ CDE। त्यसै गरी अर्को अन्तिम भुजा छ AD, AD भुजाको पनि एउटा त्रिभुज छ ADE। हाम्रो यसको तल बसेको आधार चाहिँ के छ त हाम्रो आयत हुनाले यसलाई हामी भन्ने गर्छौँ आयताकार पिरामिड। वर्ग भएको कारणले हामी वर्गाकार पिरामिड भन्यौँ र आयत भएको कारणले यसलाई भन्छौँ हामी आयताकार पिरामिड। यो हो हाम्रो आयताकार पिरामिड यानि कि रेक्ट्याङ्गुलर पिरामिड। यसरी हामीले भन्यौँ कि तलको आधार आयत हुन भयो भने हामी भन्ने गर्छौँ आयताकार पिरामिड र तलको आधार वर्ग भयो भने हामी भन्ने गर्छौँ वर्गाकार पिरामिड। त्यसै गरी अब हामी पाँचवटा भुजा भएको एउटा बहुभुज लियौँ। हामीले यो पाँचवटा भुजा भएको एउटा बहुभुज लिए, नाम दियौँ ABCDE। ABCDE भन्ने एउटा पाँचवटा भुजा भएको बहुभुज लिए र यिनीहरूबाट प्रत्येक भुजाबाट हामी एउटा त्रिभुज लियौँ। जस्तै एउटा एफ भन्ने बिन्दु लिए, DE को जोडौँ। यो भयो हाम्रो DE बाट बनेको एउटा त्रिभुज। र त्यस्तै गरी सीमा लगेर जोइन गरौँ हामी। यो हो हाम्रो बिन्दु सीमा बनेको त्रिभुज। र अर्को बीलाई लियौँ, बिन्दु बीमा बनेको त्रिभुज र एसँग लियौँ। यसरी हामीले एउटा के बनायो त पाँचवटा भुजा भएको बहुभुजबाट पिरामिड तयार गर्यौँ। BC भन्ने भुजाबाट बनाएको छ हामीले BCE त्रिभुज। त्यसै गरी CD भुजामा छ CDF त्रिभुज। BC भुजामा लिएको छौँ हामीले BCF त्रिभुज र CD भुजामा लिएको छौँ CDF। त्यसै गरी AB भुजामा छ अर्को त्रिभुज ABF भन्ने त्रिभुज, तेस्रो त्रिभुज, र अर्को छ AE भुजामा बनेको AEF। हाम्रो पाँचवटा भुजा भएको हाम्रो त्रिभुज बनेको छ 1 2 3 4। अन्तिम रहेको एउटा भुजा छ DE। DE भुजामा पनि एउटा त्रिभुज बनेको छ, माथिपट्टि एउटा देख्न सक्छौँ हामी DEF भन्ने एउटा त्रिभुज बनेको छ। यसरी हामीले के पत्ता लगायो त चारवटा भुजाहरू मिलेर बनेको बहुभुज छ आधार भने त्यसमा माथिको सतहहरू पनि चारवटा त्रिभुज हुने गर्छ। जस्तै हामीले वर्गाकार पिरामिड लियो, वर्गाकार चारवटा भुजाहरू हुने भएकाले यसका त्रिभुजहरू पनि कतिवटा बनेको छ त हाम्रो चारवटा त्रिभुजहरू बनेको छ। त्यसै गरी आयताकार पिरामिड लियो, आयत छ यसको तलको आधार, त्यस कारणले त्रिभुजहरू पनि कतिवटा बनेका छन् त चारवटा त्रिभुजहरू बनेर मिलेर एउटा आयताकार पिरामिड तयार भएको छ। त्यसै गरी यो छ हाम्रो ABCDE भन्ने पाँचवटा भुजाहरू मिलेर एउटा पञ्चभुजको बहुभुज बनेको छ र पञ्चभुज भएको कारणले यसका त्रिभुजहरू पनि कतिवटा बनेका छन् त 5वटा बनेका छन्। याद गर भाइ बहिनीहरू, तलको आधारमा जतिवटा भुजाहरू छन् त्यसको आधारमा नै हाम्रो माथिका त्रिभुजहरू बन्ने गर्छ। यो पञ्चभुज भएको छ तलको बहुभुज, त्यसकारण हामी यसलाई पञ्चभुज पिरामिड भन्छौँ। पञ्चभुज पिरामिड यसलाई भन्ने गर्छ हामी पेन्टागोनल पिरामिड। यो हो हाम्रो पेन्टागोनल पिरामिड। यो छ हाम्रो वर्ग बनेको भएर वर्गाकार पिरामिड, आयत बनेको हुनाले आयताकार पिरामिड र पञ्चभुज लिएर बनाएको हुनाले पञ्चभुज पिरामिड हामी भन्न सक्छौँ। हामीले बनायो कि तीनवटा पिरामिडहरू, वर्गाकार पिरामिड, आयताकार पिरामिड, पञ्चभुज पिरामिड र अब हामी छवटा बहुभुज भएको एउटा नमुना लिएर पिरामिड बनाउँदैछौँ। छवटा लिएर बनाऊ। नाम दियो A B C D E F भन्ने हाम्रो छवटा भुजाहरू मिलेर बनेको एउटा षड्भुज छ। अब षड्भुजबाट कुनै एउटा निश्चित बिन्दुमा एउटा त्रिभुज बनाऊ। यस्तो बनाए, यहाँनिर एउटा त्रिभुज बनाए कि यसको आधार छ हाम्रो डिई। डिई आधारबाट एउटा त्रिभुज बनाए। हामीले लेख्यौँ ABCDEF, यसको नाम दियो जी। अब हामीले एउटा त्रिभुज देख्न सक्छौँ जसको आधार छ डिई। DEG भन्ने एउटा त्रिभुज भयो। अब अर्को हामी सी भन्ने बिन्दुलाई लिएर बनाऊ। यसरी बिन्दु सी लिएर हामी देख्न सक्छौँ यहाँनिर सानो त्रिभुज। अर्को त्रिभुज छ CDG, यो छ CDG। त्यसै गरी बिन्दु बीलाई जोडौँ। बिन्दु बीलाई लिएर हामी CB भन्ने आधार बनाएर एउटा त्रिभुज बनाएका छौँ। अब ए भन्ने बिन्दुलाई जोडौँ। AB भन्ने आधार लिएर अर्को त्रिभुज बनाएका छौँ। बाँकी रहेको एउटा बिन्दु छ एफ बिन्दु। अब एफ बिन्दुलाई जोइन गरौँ। हामीले बिन्दु एफलाई लिएको छौँ। यसरी बिन्दु एफलाई लिएर एउटा त्रिभुज बनाएका छौँ। अर्को त्रिभुज, यसको छ भुजाहरू ABCDEF गरेर छवटा भुजाहरू छन्। त्यसकारण भाइ बहिनीहरू यहाँ त्रिभुज पनि हामी छवटा देख्न सक्छौँ। जस्तै एबी भुजालाई लिएर हामीले बनाएको छ एउटा त्रिभुज ABG भन्ने एउटा छ त्रिभुज र अर्को छ CB भुजा लिएर बनाएको छ हामीले CBG, यो छ हाम्रो दोस्रो त्रिभुज। र अर्को छ CD भुजालाई लिएर बनाएको अर्को त्रिभुज देख्न सक्छौँ हामीले। 1 2 3 गरेर तिनवटा त्रिभुज भयो। र अर्को त्रिभुज छ हाम्रो DE भुजा लिएर बनाएको चौथो त्रिभुज DEG। अब बाँकी रहेको अर्को त्रिभुज छ EF भुजा लिएर बनाएको 1 2 3 4, अब अर्कोलाई जाउँ 5 र बाँकी रहेको एउटा छ 6। यसरी हामीले पाँचवटा भुजा लिएर बनाउँदाखेरि त्रिभुज पनि पाँचवटा हुने भयो र छवटा भुजा लिएर बनाएको यानि कि यसको आधार षड्भुज लिएर बनाउँदाखेरि यसको त्रिभुजहरू पनि कतिवटा हुने भयो त छवटा त्रिभुजहरू हुने भयो। यसलाई भन्छौँ हामी षड्भुज पिरामिड। षड्भुज पिरामिड यानि कि हेक्सागोनल पिरामिड। यो हुने भयो हेक्सागोनल पिरामिड। यसरी हामीले चार किसिमका पिरामिडहरू कक्षा 8मा पढ्नेछौँ। वर्ग लिएर बनाउँदाखेरि चारवटा भुजाहरू त्रिभुजहरू बन्ने भयो, त्यसकारण यसलाई भन्ने भयो हामी वर्गाकार पिरामिड यानि कि स्क्वायर बेस्ड पिरामिड। त्यसै गरी आयत लिएर बनायो, आयतमा चारवटा भुजाहरू हुन्छन्, त्यसकारण यसका त्रिभुज पनि कतिवटा देख्न सक्छौँ हामी चारवटा त्रिभुजहरू। यसलाई भन्ने भयो हामीले आयताकार पिरामिड यानि कि रेक्टाङ्गुलर पिरामिड। र अर्को तेस्रो छ पाँचवटा भुजाहरू लिएर बनेको छ, यानि कि बिन्दुहरू पनि हाम्रो पाँचवटा देख्न सक्छौँ। र पाँचवटा भुजाहरू लिएर बनाएको यो पञ्चभुजबाट बनाएको हुनाले यसका त्रिभुजहरू पनि कतिवटा छन् त भाइ बहिनीहरू पाँचवटा, त्यसकारण यसलाई भन्यो हामीले पञ्चभुज पिरामिड, पेन्टागोनल पिरामिड। र अर्को छ अन्तिममा छवटा भुजाहरू लिएर बनाएको छ हामीले षड्भुज आधार लिएर बनाएको छ, त्यसकारण यसका त्रिभुजहरू पनि छवटा छन् र यसलाई भन्ने गर्छौँ हामी षड्भुज पिरामिड यानि कि हेक्सागोनल पिरामिड। हामीले पिरामिडको बारेमा पढिसकेको छौँ। चारवटा प्रकारका पिरामिडहरू, वर्गाकार पिरामिड, आयताकार पिरामिड, पञ्चभुजाकार पिरामिड र अन्त्यमा रहेको चाहिँ हाम्रो षट्भुजा आधार पिरामिड भन्ने। र यो पिरामिड भनेको चाहिँ के हो, यसको परिभाषा लेखौँ। कुनै एउटा आधार बहुभुज भएको र अन्य सतहहरू त्रिभुजाकार, अन्य सतहहरू त्रिभुजाकार आकृति भएको ठोस नमुनालाई पिरामिड भनिन्छ। यसरी कुनै एउटा आधार बहुभुज भएको, कुनै एउटा आधार भन्नाले त्यसको आधार वर्ग पनि हुन सक्ने भयो, आयत पनि हुन सक्ने भयो, पञ्चभुज र त्यसै गरी षड्भुज पनि हुन सक्ने भयो। त्यस्तो आधार चाहिँ हाम्रो बहुभुज भएको र अन्य सतहहरू चाहिँ प्रत्येक अन्य सतहहरू चाहिँ के हुन्छ अहिले त हामीलाई त्रिभुज भएको, त्रिभुजाकार आकृति भएको ठोस नमुनालाई चाहिँ हामी के भन्ने गर्छौँ, पिरामिड भनिन्छ भनेर हामीले लेखिसकेका छौँ र यसलाई पिरामिड भनिन्छ। र पिरामिडका अन्य सतहहरू चाहिँ केमा आधारित हुन्छन् त, यसका बहुभुजमा। पिरामिडका अन्य सतहहरू भन्नाले त्रिभुजाकार आकृति, अन्य त्रिभुजाकार सतहहरू बहुभुजमा आधारित हुन्छन् र बहुभुज अनुसार पिरामिडका नाम पनि फरक फरक हुन्छन्। हामीले परिभाषा लेख्यौँ कि भाइ बहिनीहरू, कुनै एउटा आधार बहुभुज भएको र अन्य सतहहरू त्रिभुजाकार आकृति भएको ठोस नमुनालाई चाहिँ हामी के भन्छौँ त, पिरामिड भन्छौँ, पिरामिड भनिन्छ। र पिरामिडका अन्य त्रिभुजाकार सतहहरू बहुभुजमा आधारित हुन्छन् र बहुभुज अनुसार पिरामिडका नाम पनि फरक फरक हुन्छन्। जस्तै एक नम्बरमा लिएँ मैले वर्गाकार पिरामिड, यानि कि square base pyramid, square based pyramid, square based pyramid. हामीले भनिसक्यौँ कि वर्गाकार पिरामिड भन्नाले आधार वर्ग भएको पिरामिडलाई के भन्छौँ त हामीले वर्गाकार पिरामिड भन्छौँ। त्यसैलेको आधार वर्ग भएको, आधार वर्ग भएको पिरामिडलाई वर्गाकार पिरामिड भनिन्छ। आधार वर्ग भएको पिरामिडलाई वर्गाकार पिरामिड भनिन्छ र यसका चारवटा त्रिभुजाकार सतहहरू, यसका चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। जस्तै उदाहरणको लागि एउटा नमुना बनाऊ, लिए एउटा वर्ग लिए ए बी सी डी र यसका त्रिभुजहरू बनाऊ।
छ बिन्दु एमा। यसरी हामीले त्रिभुजहरू लिएर बनाएको यो एउटा के हो त? वर्गाकार पिरामिड यानि कि स्क्वायर बेस पिरामिड। यसमा के छ त हाम्रो एबिसिडी नाम दियो यसलाई बिन्दु ई। एबिसिडी पिरामिडको आधार वर्ग हो, यानि कि एबिसिडी भन्ने यो नाम चाहिँ पिरामिडको आधार के हो त? वर्ग हो। र यसका त्रिभुजहरू के के छन्? एडिई, एडिई, एबिई, एबिई र अर्को छ बिसिई, बिसिई र अन्तिममा रहेको छ सिडिई। सिडिई पिरामिडका, सिडिई पिरामिडका त्रिभुजाकार सतहहरू हुन्। एबिसिडी वर्ग भएको कारणले यसलाई भन्यो हामीले स्क्वायर बेस पिरामिड। र यसको चाहिँ त्रिभुजाकार सतहहरू के के हुने भयो त? एडिई, एबिई, बिसिई र सिडिई चाहिँ पिरामिडका त्रिभुजाकार सतहहरू हुन्। हामीले पिरामिड र वर्गाकार पिरामिडको बारेमा परिभाषा लेखेर त्यसको उदाहरणहरू पनि हेरिसकेका छौँ। र अर्को मैले सुरु गरेँ नम्बर बीमा आयताकार, यानि कि आधार के हुने भयो हाम्रो? आयत हुने भयो, आयताकार आधार पिरामिड। यो हुने भयो हाम्रो आयताकार आधार पिरामिड। अघिकोमा हाम्रो आधार वर्ग थियो, यसमा हुने भयो आयताकार आधार पिरामिड यानि कि rectangular based, rectangular based pyramid, rectangular based pyramid. यो भन्नाले हाम्रो यसको आधार चाहिँ के हुने भयो त? आयत भएको, आधार आयत भएको, आधार आयत भएको पिरामिडलाई, आधार आयत भएको पिरामिडलाई आयताकार, आयताकार आधार पिरामिड भनिन्छ। यसका चारवटा त्रिभुजाकार, यसका चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। यसका चारवटा त्रिभुजाकार सतहहरू हुन्छन्। जस्तै उदाहरणको लागि मैले लिए उदाहरणको लागि एउटा आयत बनाए। आयत छ, नाम लेखौँ ए बी सी डी। अब ए बी सी डी प्रत्येक भुजाबाट त्रिभुजहरू बनाऊ, जोड्दै जाऊ बिन्दु बी मा पनि, बिन्दु बी र अर्को बिन्दु रहेको छ बिन्दु ए। यो हो हाम्रो बिन्दु ए, माथिको नाम लेखो ए। हामीले देख्न सक्छौँ कि ए बी सी डी चाहिँ हाम्रो आधार हो। आधार के छ त? आयत हो। त्यसकारण यसका चारवटा भुजाहरू हुने भएकाले त्रिभुजहरू पनि कतिवटा छन् त? चारवटा छन्। आधार के भयो त हाम्रो भाइ बहिनीहरू? एबिसिडी आयत, आयत हो। यानि कि पिरामिडको आधार चाहिँ के छ त यो त्रिभुजमा, यो पिरामिडमा पिरामिडको आधार एबिसिडी आयत हो। र यसै गरी यसका त्रिभुजका सतहहरू लेखौँ एडिई, ADE, अर्को छ ABE, ABE र BCE, BCE र अन्तिममा एउटा रहेको छ CDE, CDE त्रिभुजाकार सतहहरू हुन्। त्रिभुजाकार सतहहरू हुन्। यसरी आयत हाम्रो यसको आधार आयत छ र आयत भएको हुनाले यो चाहिँ के हुने भयो त सतहहरू पनि चारवटा हुने भयो र बहुभुजको यो आधार हाम्रो आयत भएको कारणले गर्दा यसलाई हामीले आयताकार आधार पिरामिड भन्न सक्छौँ। र नम्बर सीमा सुरु गरौँ। हामीले अघि नै कुरा गरिसक्यौँ। अब हाम्रो पञ्चभुजमा गएमा पञ्चभुजाका आधार पिरामिड, यसलाई भन्ने गर्छौँ हामी pentagonal based pyramid, pentagonal base pyramid, यानि कि यसको आधार के हुने भयो? पञ्चभुज, पाँचवटा भुजाहरू। आधार पञ्चभुज भएको, आधार पञ्चभुज भएको पिरामिडलाई पञ्चभुजाकार आधार पिरामिड भनिन्छ। पञ्चभुजाकार आधार पिरामिड भनिन्छ। र यसमा पाँचवटा त्रिभुजाकार सतहहरू हुन्छन्। पाँचवटा भुजाहरू मिलेर बनेको पञ्चभुज हुनाले यसमा कतिवटा त्रिभुजाकार हुने भयो त? पाँचवटा त्रिभुजाकार सतहहरू हुन्छन्। जस्तै उदाहरणको लागि बनाऊ हामी, उदाहरण पञ्चभुज बनाऊ। सबैभन्दा पहिला हामीले एउटा पञ्चभुज बनायो, A B C D E, A B C D E नाम गरेको एउटा पञ्चभुज छ। यसलाई त्रिभुज बनाऊ। यसको नाम लेखौँ एफ, DEF भन्ने एउटा त्रिभुज छ। त्यसै गरी बिन्दु एमा जोडौँ, यो बिन्दु एमा जोडौँ हामी। यो छ बिन्दु एमा जोडेको एउटा त्रिभुज र अर्को जोडौँ बिन्दु बीमा। यो छ हाम्रो बिन्दु बीमा जोडेको अर्को त्रिभुज र अन्तिममा रहेको छ अर्को बिन्दु सी। हामीले बिन्दु सीमा अर्को त्रिभुज देख्न सक्छौँ। यसरी पाँचवटा भुजाहरू मिलेर बनेको पञ्चभुज छ। त्यसकारण यसका त्रिभुजहरू पनि कतिवटा छन् त? पाँचवटा। EEF ए भन्ने एउटा त्रिभुज, अर्को छ ABF, BCF र CDF र अन्तिममा रहेको छ DEF भन्ने पाँचवटा त्रिभुजहरू। यसको लेखौँ पञ्चभुज के छ त हाम्रो ABCDE चाहिँ के हो त? यसको आधार पञ्चभुज हो। आधार ABCDE पञ्चभुज हो। र यसका त्रिभुजाकार सतह लेखौँ AEF, AEF, अर्को छ ABF, ABF, BCF, BCF, CDF, CDF र अन्तिममा रहेको छ DEF, DEF।
DEF त्रिभुजाकार सतहहरू हुन्। त्रिभुजाकार सतहहरू हुन्। यसरी हामीले आयताकार आधार पिरामिड, पञ्चभुजाकार आधार पिरामिड भएको र अघिको हाम्रो छ वर्गाकार आधार पिरामिड गरेर तीनवटा पिरामिडहरूको बारेमा लेखिसकेका छौँ। भाइ बहिनीहरू, हामीले तीनवटा किसिमका पिरामिडहरू पढिसकेका छौँ। वर्गाकार आधार पिरामिड, आयताकार आधार पिरामिड, पञ्चभुजाकार आधार पिरामिड र नम्बर डीमा अब सुरु गर्न थाल्यौँ हामीले षट्भुजाकार। षट्भुजाकार आधार पिरामिड। षट्भुजाकार आधार पिरामिड, यसलाई भन्ने गर्छौँ हामी hexagonal based pyramid. Hexagonal based pyramid. हामीले तीनवटा किसिमको पिरामिडको बारेमा पढिसकेको छ। यो अन्तिम रहेको छ चौथो पिरामिडको चार्टमा षट्भुजाकार आधार पिरामिड। यसको बारेमा लेखौँ हामी। यस बहुभुज यानि कि आधार चाहिँ हाम्रो के हुनु पर्यो त षट्भुज। आधार षट्भुज भएको पिरामिडलाई हामी भन्ने गर्छौँ षट्भुजाकार आधार पिरामिड। आधार षट्भुज भएको, आधार षट्भुज भएको पिरामिडलाई षट्भुजाकार आधार पिरामिड भनिन्छ। आधार षट्भुज भएको पिरामिडलाई षट्भुजाकार आधार पिरामिड हुन्छ भनिन्छ र यसमा छवटा त्रिभुजाकार, यसमा छवटा त्रिभुजाकार सतहहरू हुन्छन्। यसमा छवटा त्रिभुजाकार सतहहरू हुन्छन्। जस्तै उदाहरणको लागि, उदाहरण अब हामी यहाँनिर षट्भुज बनाउँ, एउटा षट्भुज बनाए, एउटा षट्भुजको नाम दियो A B C D E F गरेर हामीले षट्भुजका छवटा बिन्दुहरूको नाम दियो। A B C D E F गरेर छवटा बिन्दुहरू मिलेर बनेको एउटा षट्भुज छ। अब हामी यसबाट त्रिभुजाकार सतहहरू बनाइरहेका छौँ। यसको नाम दियो हामी जी, बिन्दु जी र बिन्दु एफमा जोइन गरौँ। अब बिन्दु जीबाट हामीले एफमा जोइन गऱ्यौँ। त्यसै गरी बिन्दु एमा जोडौँ, बिन्दु एमा जोडौँ, बिन्दु एमा अर्को त्रिभुज बनायो। अब बिन्दु बीमा, बिन्दु बीमा र अन्तिम बिन्दु रहेको छ बिन्दु सी गरेर एउटा अर्को त्रिभुज बनायो। हाम्रो बहुभुज छ E B C D E F गरेर छवटा भुजाहरू मिलेर बनेको षट्भुज र षट्भुजबाट छवटा त्रिभुजाकार सतहहरू बनेका छन्। अब हामी लेखौँ यसको आधार के छ त हाम्रो षट्भुज। आधार A B C D E F षट्भुज हो र यसका त्रिभुजाकार सतहहरूको नाम लेखौँ A B G, A B G, अर्को छ B C G, B C G, अर्को नाम लेखौँ C D G, C D G, र अर्को नाम छ E F G, E F G, अर्को छ A F G, AFG। हामीले नाम लेख्यौँ कि ABG, अर्को नाम लेख्यौँ BCG, अर्को छ CDG र अर्को छ EFG र पाँचौँमा लेख्यौँ हामीले AFG र अर्को एउटा त्रिभुज रहेको छ DEG र DEG त्रिभुजाकार सतहहरू हुन्। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू पिरामिड अन्तर्गत पनि चारवटा प्रकारका पिरामिडहरू पढ्यौँ। वर्गाकार पिरामिड जसको चारवटा भुजाहरू हुन्छ आधारहरू भएको बहुभुजमा र त्यसबाट चारवटा सतहहरू मिलेर बनेको आकृतिलाई हामी के भन्छौँ त वर्गाकार पिरामिड। र त्यसै गरी अर्को लेख्यौँ हामीले आयताकार पिरामिड। आयताकार पिरामिड भन्नाले आयत भनेको चारवटा भुजाहरू हुन्छ र चारवटा भुजाबाट चारवटा त्रिभुजाकार सतहहरू मिलेर बनेकोलाई हामी भन्ने गर्यौँ आयताकार पिरामिड। र अर्को चाहिँ सी नम्बरमा पञ्चभुजाकार पिरामिड जसको आधार यानि कि बहुभुज कस्तो थियो त हाम्रो पञ्चभुज, त्यसकारण त्यसलाई हामीले भन्यो पञ्चभुजाकार आधार पिरामिड। र हाम्रो अन्तिममा रहेको थियो षट्भुजाकार आधार पिरामिड यानि कि छवटा भुजाहरू मिलेर एउटा बहुभुज आधार बनेको छ षट्भुज, त्यसकारण यसलाई भन्यो हामीले षट्भुजाकार पिरामिड। भाइ बहिनीहरू यसरी हामीले कक्षा 8मा चार प्रकारका पिरामिडहरूको बारेमा छलफल गर्यौँ। बाँकी पिरामिडहरूको बारेमा हामी अन्य कक्षाहरूमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू हामीले यो ठोस आकृति अन्तर्गतको पिरामिडहरूको प्रकारहरूको बारेमा पढिसकेका छौँ। अब यसको अभ्यास अन्तर्गत थोरै कुराहरू छलफल गरौँ। जस्तै हामीलाई अभ्यासमा प्रश्न सोध्यो, तलका आकृतिहरूको नाम लेख। हामीलाई प्रश्न सोधेको छ तलका आकृतिहरूको नाम लेख भनेर। जस्तै हामीलाई आकृतिहरू बनाएर दिएको छ एउटा, तलका आकृतिहरूको नाम लेख अन्तर्गतको यहाँनिर एउटा आकृति दिएको छ। त्यस्तै गरी अर्को आकृतिमा गयो, दोस्रो आकृति रहेको छ र नम्बर सीमा छ। नम्बर डीमा रहेको छ एउटा आकृति। यसरी आकृतिहरू बनाएर दिएको छ र प्रश्नमा रहेको छ आकृतिहरूको नाम के हो भनेर। अब आकृतिहरू चिनौँ। यो सबै ठोस आकृतिहरू दिएको छ हामीलाई। ठोस आकृति अन्तर्गतको पहिलो आकृति रहेको छ यहाँनिर। यसको सतह समतल सतह कस्तो प्रकारको छ त्यो हेरौँ। यसको समतल सतह जस्तै मैले नाम लेखेँ ABCD, ABCD भन्ने एउटा समतल सतह छ र अर्को सतह EFGH, ABCD र EFGH भन्ने दुईवटा समतल आकृतिहरू छन् हामीले देखिरहेका छौँ भाइ बहिनीहरू। ABCD कस्तो किसिमको आकृति छ भन्दाखेरि जसको सम्मुख भुजाहरू पनि हामीले बराबर देखिरहेका छौँ, AB बराबर CD र त्यसै गरी AD बराबर पनि के देखिरहेका छौँ, BC देखिरहेका छौँ। त्यसकारण यसको समतलीय आकृति कस्तो किसिमको रहेछ त आयत, समतलीय सतह रहेछ यसको आयत। त्यसै गरी EFGH, EFGH पनि हामी देख्न सक्छौँ, EF बराबर GH, त्यसै गरी EH बराबर GF, यो अर्को समतल सतह छ, यो पनि के छ त भाइ बहिनीहरू आयत। यसरी हाम्रो यो ठोस आकृति के मिलेर बनेको रहेछ त दुईवटा आयतहरू मिलेर एउटा ठोस आकृति तयार पारिएको छ। यस्तो ठोस आकृतिलाई हामी के भन्छौँ त षड्मुखा यानि कि क्युबोइड भन्ने गर्छौँ। हाम्रो वर्ग मिलेर बन्यो भने घन भन्छौँ र आयत मिलेर बन्यो भने हामी यसलाई भन्छौँ नाम के दिन्छौँ त षड्मुखा।
षड्मुखा। ए नम्बरको आकृतिको नाम के रहेछ त? षड्मुखा हो। यानि कि यसको समतल सतहहरू के छन् त? आयत छन्, त्यसकारण यो ठोस आकृतिको नाम छ हाम्रो षड्मुखा। त्यसै गरी नम्बर बीमा छ अर्को हामी आकृति देख्न सकिरहेको छ, माथिको र तलको भाग के छ त यसमा? वृत्त। यो छ वृत्त र बीचको भाग छ हाम्रो आयत। आयत हामीले पहिले छलफल गरिसकेका छौँ। माथि र तलको भाग दुईवटा वृत्तहरू छन् जुन एक आपसमा बराबर पनि छ र बीचको भाग चाहिँ हाम्रो के छ? आयत छ। आयत र वृत्त मिलेर एउटा ठोस आकृति तयार पारेको छ। यस्तो ठोस आकृतिलाई हामी के भन्ने गर्छौँ? बेलना। यो ठोस आकृतिको नाम छ बेलना। दुईवटा वृत्त र एउटा आयत मिलेर बनेको हुनाले यो ठोस आकृतिलाई हामीले के नाम भन्यौँ त? बेलना हो भनेर लेख्यौँ। र नम्बर सीमा चाहिँ यसै गरी नम्बर सीमा तलको भाग के छ त हाम्रो? वृत्त। यानि कि हामीले भनिहाल्यौँ एउटा ठुलो वृत्तलाई, यो हाम्रो वृत्त बनेको छ तलको परिधि भनेको यसको माथिको भाग के छ त? वृत्त। एउटा ठुलो वृत्तलाई कुनै त्यसको खण्ड काटेर निकालेको भागबाट बनेको यो के छ एउटा अर्को सानो वृत्त छ, त्यसकारण यसलाई हामी भन्छौँ सोली। सोली हो। हामीले पहिले छलफल गरिसकेका छौँ कि ठुलो वृत्तबाट एउटा क्षेत्र यानि कि अर्धव्यासले दुईवटा अर्धव्यासहरू जोडेर एउटा क्षेत्र बनाएको हुन्छ। त्यो क्षेत्रलाई काटेर झिक्दाखेरि जुन प्वाल बन्छ त्यसलाई घुमाएर हामीले के बनाउन सक्छौँ त? सोली बनाउन सक्छौँ। त्यसकारण यो ठोस आकृति के छ हाम्रो? सोली हो भनेर लेख्यो। अर्को छ हाम्रो यहाँनिर यो छ माथि बनेको त्रिभुज र त्यसै गरी तल पनि हामी देख्न सक्छौँ त्रिभुज, त्रिभुज र त्रिभुज। र अर्को हामीले बनिरहेको देख्न सक्छौँ कि त आयत। यसको अर्कोपट्टि भाग पनि बनेको छ आयत र तलपट्टिको भाग पनि यसको के बनेको हुन्छ त? आयत बनेको हुन्छ। हामीले पहिले छलफल गरिसकेका छौँ दुईवटा त्रिभुज र तीनवटा आयत। यसमा तलको भाग एउटा आयत देख्न सक्दैनौँ हामीले, यसको तलको भाग आयत देख्न सक्दैनौँ, हामीले ठुलो आयत भनेर पनि लिन सक्छौँ। यसरी यसलाई एबिसिडी एउटा ठुलो आयत र अर्को आयत चाहिँ यहाँनिर इएफ गरेर पनि हामीले आयत लेख्न सकिरहेको छौँ। र यहाँनिर जी यसरी नाम दियो हामीले एबिसिडी, अर्को नाम छ इएफजी गरेर पनि हामीले प्रष्ट आयत देख्न सक्यौँ। एबिसिडी एउटा ठुलो आयत छ, त्यसै गरी एइजिडी भन्ने अर्को आयत छ र अर्को आयत छ इबिसिजी। यसरी तीनवटा आयत र त्रिभुजहरू देख्न सक्छौँ। एइबिडिसिजी तीनवटा आयत र दुईवटा त्रिभुजहरू मिलेर बनेको ठोस आकृतिलाई हामी के भन्छौँ त? त्रिभुजाकार प्रिज्म। त्रिभुजाकार प्रिज्म। यसरी हामीले आकृतिहरूको नामहरू लिएर छुट्याउन सकिन्छ र बाँकी रहेको आकृतिहरू पनि तिमीहरूले अगाडि पढाएको अनुसारले हेरेर त्यो समस्याको समाधान गर्न सक्नेछौ। हामीले यो पिरामिड र प्रिज्मको बारेमा परिभाषाहरू पढेर थोरै अभ्यासहरूको पनि छलफल गर्यौँ। जस्तै अर्को प्रश्न एउटा सोधियो हामीलाई, प्रश्न रहेको छ तल दिएको प्रिज्म र पिरामिडको आधार र त्रिभुजाकार सतह सतहहरूको नाम लेख। यसरी हामीलाई एउटा प्रश्न सोधियो, तल दिएको प्रिज्म र पिरामिडको आधार र त्रिभुजाकार सतहहरूको नाम लेख भन्ने एउटा प्रश्न छ र हामीलाई यसरी फिगर दिएको छ एउटा। फिगर रहेको छ प्रिज्मको नाम छ A B C D E F G गरेर एउटा प्रिज्म दिएको छ। त्यसै गरी अर्को बनाऊ एउटा अर्को पिरामिड छ एउटा ABCDE। हामीलाई प्रश्न सोधेको छ कि पिरामिडको आधार र त्रिभुजाकार सतहहरूको नाम लेख। एउटा बनाए नम्बर ए मा छ हाम्रो प्रिज्म, बी मा छ एउटा पिरामिड। त्यसै गरी नम्बर सीमा एउटा बनाऊ। सीमा बनाए कि पञ्चभुजको एउटा पञ्चभुज छ हाम्रो ABCDE, ABCDE गरेर पाँचवटा भुजाहरू मिलेर बनेको एउटा पञ्चभुज छ। यसलाई पिरामिड बनाऊ। अब अर्को ए बिन्दुमा जोडौँ, बिन्दु ए, त्यसै गरी ई भन्ने बिन्दुमा जोडौँ र अन्तिम बिन्दु लेखौँ यसलाई एफ। यसरी तीनवटा हामीलाई आकृति दिएको छ। पहिलो नम्बरमा छ प्रिज्म, पिरामिड र अर्को पनि के छ त हाम्रो पिरामिड देख्न सक्छौँ हामी। र यसमा सोधिएको प्रश्न अनुसार प्रिज्म र पिरामिडको आधार यानि कि यसको आधार के बनेको छ त्यो लेख्नु पर्यो। र अर्को छ त्रिभुजाकार सतहहरूको नाम लेख। अब मैले लेखेँ फर्स्टमा प्रिज्म, प्रिज्मको आधार र त्रिभुजाकार सतहहरूको नाम लेख भन्ने प्रश्न रहेको छ। अब उत्तरमा सुरु गरेँ प्रिज्मको आधार। प्रिज्मको आधार यसमा बनेको छ प्रिज्मको आधार ABCD, यानि कि एउटा आयत बनेको छ। प्रिज्मको आधार ABCD हो। हामीले लेखेको कि प्रिज्मको आधार ABCD हो। र त्यसै गरी त्रिभुजाकार सतहहरू छ। प्रिज्मको त्रिभुजाकार सतहहरू, सतह भन्ने बित्तिकै त्रिभुजाकारको नाम लेखौँ हामी। यो दुईटा त्रिभुज देखिरहेको छ हामीले ABE र अर्को त्रिभुज रहेको छ CDG। अब हामी लेखौँ प्रिज्मको त्रिभुजाकार सतहहरू ABE र अर्को त्रिभुज रहेको छ CDG, CDG हुन्। हामीले लेख्यौँ कि प्रिज्मको आधार आयत छ, आधारको आयतको नाम छ ABCD। र त्यसै गरी प्रिज्मको त्रिभुजाकार सतहहरू दुईटा देख्न सक्छौँ हामी, ABE र अर्को CDG भन्ने दुईवटा यसको त्रिभुजाकार सतहहरू लेखेको छ। त्यसै गरी अर्को पिरामिडमा गएमा यो पिरामिड रहेको छ आयताकार पिरामिड। हामी ABCD एउटा आयत देख्न सक्छौँ। यो पिरामिडको हामी आधार लेखौँ। पिरामिडको आधार, पिरामिडको आधारको नाम छ ABCD। पिरामिडको आधार छ यसमा आयत, आयतको नाम छ ABCD। पिरामिडको आधार ABCD हो। र अर्को रहेको छ पिरामिडका त्रिभुजाकार सतहहरूको नाम। पिरामिडका त्रिभुजाकार सतहहरू, पिरामिडका त्रिभुजाकार सतहहरूको नाम छ ABE, ABE, अर्को छ BCE, BCE, अर्को नाम रहेको छ ADE, ADE र अन्तिम त्यो सतह छ CDE र CDE हुन्। यसरी हामीले लेख्न सक्छौँ कि पिरामिडको आधार ABCD हो र पिरामिडका त्रिभुजाकार सतहहरू ABE, BCE, ADE र अन्तिम सतह रहेको छ CDE हुन्। अब अन्तिम रहेको चाहिँ एउटा पञ्चभुजाकार पिरामिड जसका पाँचवटा भुजाहरू छन् र पाँचवटा बिन्दुहरू पनि छन्। अब यहाँ लेखौँ पिरामिडको आधार, पिरामिडको आधार रहेको छ यसमा ABCDE। पिरामिडको आधार ABCDE हो।
यो हो हाम्रो पिरामिडको आधार। पिरामिडको आधार लेख्यो हामी। पाँचवटा भुजा मिलेर बनेको बहुभुज छ आधारमा। बहुभुजको नाम छ ABCDE, जुन हामी फिगरमा देख्न सक्छौँ ABCDE। त्यसै गरी भाइ बहिनीहरू, अब हामी पिरामिडको त्रिभुजाकार सतहहरू लेखौँ। पिरामिडको त्रिभुजाकार सतहहरू यानि कि त्रिभुजको नामहरू लेख्दैछौँ। अब हामी EBF, EBF, अर्को छ BCF, BCF, अब अर्को नाम छ CDF, CDF, DEF, DEF र अन्तिममा रहेको छ AEF र AEF हुन्। यसरी हामीले दिएको प्रिज्म र पिरामिडको आधारको नामहरू र त्रिभुजाकार सतहहरूको नामहरू लेख्न सिक्यौँ। अब बाँकी रहेको अन्य पिरामिड र प्रिज्महरूको नामहरू र सतहहरूको नाम र आधारको नामहरूको बारेमा भाइ बहिनीहरू लेख्न सक्नेछन्। हामीले ठोस आकृति अन्तर्गत पिरामिड र प्रिज्मको बारेमा पढिसकेका छौँ र अन्य ठोस आकृतिहरूको बारेमा पनि थोरै छलफल गरौँ। नम्बर अर्को छ आकृतिको नाम लेखेँ यहाँ षड्मुखा। षड्मुखा यानि कि षड्मुखा भन्ने बित्तिकै कस्तो समतल सतहले बनेको हुन्छ त्यो हेरौँ। हाम्रो एउटा षड्मुखा छ, नाम लेखौँ ABCD, त्यसै गरी EFGH, यानि कि षड्मुखा भन्ने बित्तिकै जसको समतल सतह, समतल आकृति चाहिँ के छ त आयतहरू छन् र आयतहरू मिलेर बनेको ठोस नमुनालाई चाहिँ हामी के भन्छौँ? षड्मुखा भन्छौँ। यसमा छ आयतहरू, आयतहरू के के देख्न सक्छौँ त भाइ बहिनीहरू हामी? ABCD, आयतहरूको नाम छ ABCD र अर्को आयत छ EFGH र EFGH छन्। आयतहरू छन् यसमा ABCD र अर्को आयत छ EFGH। यसरी दुईवटा आयतहरू मिलेर बनेको ठोस आकृतिलाई चाहिँ हामी के भन्ने गर्छौँ? षड्मुखा भन्ने गर्छौँ, जसको समतल सतहहरू के हुन्छन् त? आयत हुन्छन्। समतल आकृतिहरू आयत भएको ठोस वस्तुलाई षड्मुखा यानि कि क्युबोइड भन्ने गर्छौँ हामी, क्युबोइड भनिन्छ। समतल आकृतिहरू हामीले जुन सजिलै देख्न सक्छौँ ABCD र EFGH छन्, ती आकृतिहरू चाहिँ कस्तो आकृति छन् त? आयत छन्। त्यस कारणले आयतहरू, समतल आकृतिहरू आयत भएको ठोस वस्तु यानि कि ठोस आकृतिलाई हामी के भन्ने गर्छौँ? षड्मुखा भन्ने गर्छौँ। त्यसै गरी अर्को जोडौँ यससँगै घन छ हाम्रो, यानि कि क्युब। अब यसको लागि एउटा उदाहरण लेखेँ। एउटा वर्ग छ, वर्ग मिलेर बनेको छ यो आकृति। हामी वर्ग देख्न सक्छौँ ABCD, अर्को छ EFGH, EFGH। वर्गहरू मिलेर बनेको वर्ग समतल आकृति मिलेर बनेको ठोस वस्तुलाई हामी घन भन्ने गर्छौँ र समतल आकृतिहरू आयत भएको ठोस वस्तुलाई चाहिँ हामी के भन्ने गर्छौँ त?
षड्मुखा भन्ने गर्छौँ। तलको चाहिँ हामी घन भन्ने गर्छौँ। के कारणले घन भन्ने गर्छौँ त भाइ बहिनीहरू भन्दाखेरि ABCD वर्ग छ र अर्को वर्ग देख्न सक्छौँ हामीले EFGH, यानि कि समतल आकृतिहरू वर्ग भएको ठोस वस्तुलाई हामी घन भन्ने गर्छौँ र समतल आकृतिहरू आयत भएको ठोस वस्तुलाई षड्मुखा भन्ने गर्छौँ। यसको परिचय र परिभाषा लेख्दाखेरि समतल आकृतिहरू वर्ग भएको ठोस वस्तुलाई यानि कि ठोस आकृतिलाई वस्तुलाई घन क्युब भनिन्छ। याद गर भाइ बहिनीहरू, जसको समतल सतह समतल आकृति आयत हुन्छ त्यसलाई हामी भन्ने गर्छौँ षड्मुखा। जसको समतल आकृतिहरू वर्ग हुन्छ त्यसलाई भन्ने गर्छौँ हामी घन। विद्यार्थी भाइ बहिनीहरू, हामीले षड्मुखा, घनको, पिरामिडको र प्रिज्मको बारेमा छलफल गरिसकेका छौँ र त्यसका आकृतिहरू पनि हेरिसकेका छौँ। र अर्को अब यसमा त्यसका आकृतिहरूको नमुना र जाली चित्रको बारेमा कुरा गर्दै गइरहेको छौँ हामी। आकृतिहरूको चित्र र जाली, चित्र र जाली, आकृतिहरूको चित्र र जालीको बारेमा कुरा गरौँ। अब आकृतिहरू बनाउँदै जाउँ। यहाँनिर हामीले लेखौँ यसमा आकृति, त्यसपछि लेखौँ चित्र, आकृति, चित्र र जाली, त्यसपछि लेखौँ जाली। आकृति, चित्र र जालीको बारेमा कुरा गरौँ। नम्बर 1 मा लेखेँ मैले घन यानि कि क्युब। घनको बारेमा लेखेँ। घनको चित्र हाम्रो यस प्रकारको रहेको छ। हामीले भनिहाल्यौँ दुईवटा वर्गहरू यानि कि दुईवटा समतल सतहको समतल सतहहरू वर्ग भएको आकृतिलाई हामी के भन्छौँ त? घन भन्छौँ। यो हो हाम्रो घनको चित्र र घनको जाली रहेको छ। यस्तो प्रकारको वर्गहरू 3, अर्को गरौँ 4। यो हो हाम्रो घनको जाली। त्यसै गरी नम्बर 2 मा अर्को गरौँ। यो रहेछ घनको जाली। र 2 नम्बरमा छ हाम्रो षड्मुखा यानि कि क्युबोइड। क्युबोइडको चित्र बनाऊ यसरी। यो छ हाम्रो षड्मुखा र यसको जालीको नमुना बनाऊ। जालीको नमुना। यो छ हाम्रो षड्मुखाको जालीको नमुना। त्यसै गरी नम्बर 3 मा जाउँ। हामीले बनायो घन, षड्मुखा र नम्बर 3 मा जान्छौँ हामी बेलना यानि कि सिलिन्डर। सिलिन्डरको नमुना बनाऊ।
यो हो हाम्रो सिलिन्डर र यसको जालीको चित्र बनाऊ। यो रहेको छ आयत र दुईतिर वृत्त। यो हो हाम्रो सिलिन्डरको नमुना। त्यसै गरी चौथो नमुना जाउँ। अब नम्बर 4 मा सोली कोन, सोलीको नमुना रहेको छ। सोली र यसको जाली रहेको छ। यसरी हामीले विभिन्न आकृतिहरूको नाम, चित्र र जालीहरू कोर्न सक्छौँ। आकृति छ घन। घन भनेको दुईवटा वर्गहरू, यानि कि यसको समतल आकृतिहरू कस्तो छ त वर्ग छ, जसमा 6वटा हामी वर्ग बनाएर जाली बनाउन सक्छौँ। त्यसै गरी हामीले षड्मुखा, बेलना र सोलीको यसरी हामीले नमुना चित्र र जालीहरू तयार गरेका छौँ। यसै प्रकारले अन्य ठोस आकृतिहरूको पनि हामी चित्र बनाएर जालीहरू देखाउन सक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले ठोस आकृतिहरू प्रिज्म, पिरामिड, टेट्राहेड्रन, अक्टाहेड्रनको बारेमा छलफल गरिसकेका छौँ र त्यसका परिभाषाहरू, नमुना चित्रहरू र जालीहरू पनि हेरिसकेका छौँ। र अब हाम्रो अभ्यास 5.2 मा रहेको केही एक्सर्साइजहरूको बारेमा छलफल गरौँ। र प्रश्न रहेको छ हामीलाई तल दिएको प्रश्न छ, तल दिएको जालीहरू कुन आकृतिको हो नाम लेख। प्रश्न रहेको छ तल दिएको जालीहरू कुन आकृतिको हो नाम लेख। र जाली रहेको छ यस प्रकार। हामीलाई एउटा आयत छ र आयतको छेउछेउमा दुईवटा वृत्तहरू बनेको छ, वृत्तहरू बनेको छ यसरी। त्यस्तै गरी नम्बर बी मा छ अर्को, यो छ एउटा, र नम्बर सी मा छ नम्बर डी। अन्तिममा जाउँ एउटा नम्बर डी को हामीले वर्गहरू देख्न सक्छौँ यसमा। वर्गहरू यस प्रकार रहेको छ। हामीलाई चारवटा जालीहरूको नमुना दिएको छ र यो जालीहरू कुन आकृतिको नाम हो लेख भन्ने प्रश्न सोधेको छ। जाली यस्तो छ, एउटा छ आयत र छेउछेउमा दुईवटा वृत्त बनेको छ। यसलाई हामीले टाँसेर उठाउने हो भने यो कस्तो प्रकारको आकृति बन्छ त भाइ बहिनीहरू? यो बन्नेछ एउटा बेलनाकार। यो जालीले हामीले टाँसेर उठायो भने यसले बेलना आकृतिको रूप लिनेछ। यो जाली हो बेलना, बेलनाको जाली हो, यानि कि नमुना चित्र बेलनाको जाली हो। यो हो बेलनाको नमुना चित्र। त्यसै गरी तल देखेको छौँ हामीले एउटा वृत्त जोडेको छ, माथिपट्टि एउटा कोन जस्तो आकृति हामी देख्न सक्छौँ। यो हो हाम्रो सोलीको आकृति, सोलीको आकृति हो, सोलीको आकृति हो। त्यसै गरी हामीले अर्को देख्न सक्छौँ, कतिवटा त्रिभुज देखिरहेका छौँ त हामीले चारवटा त्रिभुजहरू देखिरहेका छौँ, यानि कि चारवटा समबाहु त्रिभुजहरू छन् हाम्रो। 1 2 3 4 गरेर हामीले चारवटा समबाहु त्रिभुजहरू देखिरहेका छौँ। यो समबाहु त्रिभुजहरूलाई उठाएर एउटा ठोस आकृति बनाउने हो भने यसले के को रूप लिन्छ त भाइ बहिनीहरू? यसले रूप लिनेछ टेट्राहेड्रन, टेट्राहेड्रन।
टेट्राहेड्रनको जाली हो। यो हो हाम्रो टेट्राहेड्रनको जाली हो। यो चारवटा समबाहु त्रिभुजहरूलाई उठाएर एउटा ठोस वस्तु यानि कि ठोस आकृति बनाउने हो भने यसले टेट्राहेड्रनको नमुना लिनेछ। र अब अन्तिममा रहेको छ, यसमा हामी देख्न सक्छौँ छवटा वर्गहरू बनेको छ। यसलाई उठाएर हामीले ठोस आकृति निर्माण गर्ने हो भने यसले के को आकृति निर्माण गर्नेछ त? घनको। यानि कि यो ठोस आकृति कुन चाहिँको नमुना हो त? घनको जाली हो। यसरी हामीले चारवटा प्रकारका आकृतिहरूको जाली दिएको छ र यो जालीहरू कुन ठोस आकृतिको जाली हो भनेर हामीले नाम लेखिसकेका छौँ। नम्बर एमा छ बेलनाको जाली, बीमा छ सोलीको र सीमा छ टेट्राहेड्रनको जाली र डीमा छ घनको जाली हो।